हेलो साथीहरु, स्वागत छ सबैजनालाई यहाँ हाम्रो यस इन्फो बोय खबरले प्रस्तुत गरेको एउटा नयाँ भिडियोमा। आजको भिडियो चाहिँ रहेको छ हाम्रो माधव प्रसाद घिमिरेको बारेमा। उहाँको चाहिँ भर्खरै नै स्वर्गारोहण भइसकेको छ, हजुरहरूलाई पनि थाहा नै होला। उहाँको स्वर्गारोहणप्रति कुन कुन कलाकारले के के लेखेर उहाँलाई बिदाई दिनुभएको छ, हामीले चाहिँ आज त्यो जान्नेछौँ साथीहरू। त्यसको लागि हजुरहरूले भिडियो पुरै हेर्नुहोला। ल धेरै अब आफ्नो इन्ट्रोतर्फ नलागेर भिडियोतर्फ सुरु गरिहालौँ साथीहरू। दिपाश्री निरौला आफ्नो इन्स्टाग्राममा यो सेयर गर्नुभएको छ कि राष्ट्रकवि माधव घिमिरेको 102 वर्षको उमेरमा निधन भएको छ, भावपूर्ण श्रद्धाञ्जली तथा समवेदना व्यक्त गर्दछु भनेर आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको छ। गरिमा पन्तले लेख्नुभएको छ, आदरणीय राष्ट्रकविज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको पवित्र आत्माको शान्तिको लागि भगवानसँग प्रार्थना गर्दछु भनेर आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको छ गरिमा पन्तज्यूले। र पूजा शर्मा दिज्यूले पनि राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली भनेर आफ्नो उहाँले पनि इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको छ, हेर्नुहोस्। र के के अधिकारी लेख्नुहुन्छ कि मानिस जस्तो सुन्दर देखिन केही पनि भनेर माधव प्रसाद घिमिरे भनेर मानिस प्रकृति अनि राष्ट्रप्रेमलाई यति सुन्दर वर्णन गर्ने अनि गर्न सक्ने सायदै कोही होलान्। साहित्य र कलाप्रति उहाँको चिरस्थायी योगदानको गाथा त गाउन यो जुनीमा सकिन्न। भावपूर्ण श्रद्धाञ्जली प्यारा राष्ट्रकवि भनेर आफ्नो इन्स्टाग्राममा उहाँले पनि यो पोस्ट गर्नुभएको छ। र नजिर हुसेन लेख्नुहुन्छ कि बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्, मौरी आई मधुपवनमा सुन्तलामा घुरिन्छन्, कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नो सुगन्ध, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिको गीत बन। तपाईको कविताको यो मुठी हरफ तपाईलाई नै समर्पित गर्दछु। नमन राष्ट्रकवि माधव प्रसाद घिमिरे, एउटा युगको अन्त्य भनेर उहाँले चाहिँ आफ्नो सोसल मिडिया प्लेटफर्म इन्स्टाग्राममा चाहिँ यो पोस्ट गर्नुभएको छ माधव प्रसाद घिमिरेप्रति। र आँचल शर्माले पनि आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको छ कि राष्ट्रकवि माधव प्रसाद घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट गर्नुभएको छ इन्स्टाग्राममा आँचल शर्माले पनि। र स्वस्तिमा खड्काले पनि रेस्ट इन पिस भनेर आफ्नो इन्स्टाग्रामको अनि स्टोरीमा चाहिँ यो पोस्ट गर्नुभएको छ। र श्रृङ्खला खतिवडाले पनि उहाँको गीत नेपालै नरहे भन्ने एउटा कविता लेखेर उहाँलाई त्यो गराउनु भएको छ। हार्दिक श्रद्धाञ्जली राष्ट्रकवि माधव घिमिरे भनेर लेख्नुभएको छ उहाँको कविताको साथ। वर्षा राउतले पनि आफ्नो इन्स्टाग्राममा may your soul peace in rest in peace भनेर हाल्नुभएको छ वर्षा राउतले पनि। प्रियङ्का कार्कीले पनि आफ्नो इन्स्टाग्राममा हजुरको वैकुण्ठ वास होस् भनेर हाल्नुभएको छ। यो आफ्नो स्टोरीमा यो पेस्ट गर्नुभएको छ प्रियङ्का कार्कीले पनि। र अलिसा राईले लेख्नुहुन्छ gem of literature rest in peace भनेर चाहिँ लेख्नुभएको छ आफ्नो इन्स्टाग्राम पोस्टमा सेयर गर्नुभएको छ स्टोरीमा। यस्तै गरी अन्य धेरै सेलिब्रिटीहरू तथा कलाकारहरूले पनि उहाँलाई उहाँको स्वर्गमा बास होस् भन्नको निम्ति धेरैले उहाँलाई चाहिँ विस गर्नुभएको छ साथीहरू। र उहाँ चाहिँ 102 वर्षको उमेरमा हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको एकदम राष्ट्रकविप्रति हामीले पनि केही यो इन्फो बोयको फ्यामिलीबाट केही हाम्रो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा यो बिनती मान्दैन त्यो। साथीहरू तपाईँहरू पनि विस गर्नुहोला एकचोटि पक्कै पनि हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेको बारेमा है त। यही नै भन्न चाहन्छु साथीहरू। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै रहेको छ। अरू पनि यस्तै तथा युट्युब तथा अन्य सोसल मिडिया प्लेटफर्महरूको इन्ट्रेस्टिङ अपडेट्सहरू पाइरहनुको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउमा आउने अल भन्ने घन्टीमा पनि क्लिक गरिदिनु होला साथीहरू है त। हामीले यस्तै नै भिडियो डेली ल्याइरहनेछौँ साथीहरू। अनि यदि हजुरहरूलाई मनमा चाहिँ केही केही क्वेसनहरू लाग्छ भने युट्युब तथा अन्य सोसियल मिडिया प्लेटफर्महरूको बारेमा कमेन्टमा कमेन्ट गर्नुहोला, म हेरेर ल्याउने कोसिस गर्नेछु। ल जय नेपाल, जय नेपाल।